आजभन्दा ठिक 147 वर्ष अगाडि रुसमा जार अलेक्जेन्डर राजा थिए। राजशाहीको चकचकी भएको उक्त समयमा केही क्रान्तिकारी युवाहरूले नरोदनाया भोल्य अर्थात् जनताको इच्छा नाम गरेको पार्टी गठन गरेका थिए। उक्त पार्टीमा इल्या निकोलाएभिच उल्यानोभ र मारिया अलेक्जान्द्रोभनाका जेठा छोरा अलेक्सान्द्रो उल्यानोभ पनि सङ्गठित हुन पुगे। सेन्ट पिटर्सबर्ग इम्पेरियल विश्वविद्यालयबाट प्राणीशास्त्रमा डिग्री हासिल गरेका उनी भर्खरै 21 वर्ष पुगेका थिए। अलेक्सान्द्रो लगायतका उनका केही साथीलाई राजा जार अलेक्जेन्डरको हत्या गर्ने प्रयास गरेको आरोप लगाइयो र सन् 1887 मे 20 तारिकका दिन उनलाई फाँसी दियो। अलेक्सान्द्रकी जेठी दिदी अन्ना थिइन् भने उनका भ्लादिमिर इलिच र दिमित्री इलिच नाम गरेका दुई भाइ तथा मारिया र ओल्गा नाम गरेका दुई बहिनी थिए। उनका माहिला भाइ भ्लादिमिर इलिच उनलाई मृत्युदण्ड दिँदा 17 वर्षे उमेरका थिए। पढ्दै गरेका भाइलाई दाईको मृत्युदण्डले पीडा दिनु स्वाभाविक नै थियो। पीडासँगै उनी आक्रोशित पनि भए। उनको यो आक्रोश र क्रान्तिकारी चेत रुसमा मात्र सीमित भएन, विश्वका लागि नै एक अभूतपूर्व घटना बन्न पुग्यो। नेपालमा पनि नेपाल कम्युनिस्ट पार्टीको संस्थापक पुष्पलालले आफूलाई क्रान्तिकारी चेत आउनुका पछाडि आफ्ना शहीद दाजु गङ्गालाललाई राणा शाहीले दिएको फाँसीको सजाय नै प्रमुख रहेको बताएका थिए। उता रुसमा पनि दाजुलाई दिएको मृत्युदण्डले भाइलाई क्रान्तिकारी बनायो। उक्त क्रान्तिकारी भाइ अरू कोही नभएर विश्व कम्युनिस्ट आन्दोलनका नेता भ्लादिमिर इलिच उल्यानोभ लेनिन थिए। भ्लादिमिर इलिच उल्यानोभ लेनिन रसियन कम्युनिस्ट क्रान्तिका प्रमुख नेता तथा सङ्घीय समाजवादी रुसी महासङ्घका संस्थापक थिए भने उच्च मध्यमवर्गीय परिवारमा जन्मिएर पनि सहरिया श्रमिक वर्ग र गाउँले गरिब किसानलाई केन्द्रमा राखेर राजनीति गर्ने राजनीतिज्ञ थिए। लेनिन 1870 अप्रिल 22मा रुसको उल्यानोभस्कामा जन्मेका थिए। सन् 1924 जनवरी 21मा गोर्की लेनिनस्कीमा 54 वर्षमा उनको निधन भयो। तत्कालीन सोभियत सङ्घको काउन्सिल अफ पिपुल्स कमिसारका अध्यक्ष उनी मार्क्स र एङ्गेल्सबाट बढी प्रभावित थिए। 20औं शताब्दीका चर्चित राजनीतिज्ञ जो सोभियत सङ्घमा सर्वहाराको अधिनायकवादी शासन सत्ताका प्रयोगकर्ता थिए। सोभियत सङ्घका संस्थापक तथा बोल्सेविक क्रान्तिका अगुवा लेनिन रुसी कम्युनिस्ट पार्टीका पहिलो नेता थिए। सन् 1887मा भएका दुईवटा घटना जसमध्ये दाजुको मृत्युदण्डको चर्चा हामीले गरिसकेका छौँ। दोस्रो, उनलाई कजान विश्वविद्यालयमा विद्यार्थी विद्रोहको रिङ लिडर बन्नेको आरोप लगाएर त्यहाँको शासन सत्ताले विश्वविद्यालयबाट निष्कासन गर्यो। यी दुई घटनाले लेनिनलाई क्रान्तिकारी बन्न अभिप्रेरित गर्यो। सन् 1889मा पिटर्सबर्ग विश्वविद्यालयबाट कानुनमा डिग्रीको उपाधि हासिल गर्ने बेलासम्ममा उनी क्रान्तिकारी मार्क्सिस्ट बनिसकेका थिए। उनको क्रान्तिकारिता तत्कालीन जारशाहीलाई बिजाउनु स्वाभाविक नै थियो। त्यसैले उनलाई रुसी शासकले 1897देखि 1900सम्म 3 वर्षका लागि साइबेरिया निष्कासन गर्यो अनि उनले नक्कली नाम लेनिन राखेर युरोप छिरेर क्रान्तिकारी गतिविधि गर्न थाले। अर्थात् त्यस बेलासम्म उनी भ्लादिमिर इलिच उल्यानोभको नामबाट नै चिनिन्थे। अन्तमा उनी सन् 1917 अप्रिलमा रुस फर्किए, जति बेला रुसी क्रान्तिले जारशाही समाप्त पारिसकेको थियो। अन्तरिम सरकारले देश चलाउन थालेको थियो। त्यसबेला लेनिनले बुर्जुवा तानाशाही सरकार भनेर त्यसको ठाउँमा क्रान्तिकारीहरूले सर्वहारा वर्गको अधिनायकत्वमा सरकार गठन गर्नुपर्ने मान्यता अघि सारे। त्यसका लागि उनले रेड गार्डलाई सङ्गठित गरेर नोभेम्बरमा रक्तपातविहीन कुद्वारा शासन लिए। रेड गार्डको सहयोगमा बोल्सेविकले सत्ता नियन्त्रण गरेर लेनिनलाई संसारकै पहिलो कम्युनिस्ट मुलुकको नेता घोषणा गर्यो। सन् 1917 अक्टोबरमा बोल्सेविकहरूले गरेको रुसी क्रान्तिले लेनिनलाई सत्तामा स्थापित गर्यो। उक्त क्रान्तिका दौरान रुसमा बोल्सेविक समर्थकहरूले निकै ज्याजती गरे। आजसम्म कम्युनिस्ट तथा कम्युनिस्ट समर्थकहरू उनलाई महान क्रान्तिकारी नेताको रूपमा सम्झन्छन्। फान्या कप्लानले मस्को फ्याक्ट्रीबाट निस्कँदै गर्दा सन् 1818 अगस्तमा गर्दन र घाँटीमा गोली प्रहार गरी सख्त घाइते तुल्याइन्।
19औं शताब्दीमा मार्क्स र एन्गेल्सले कल्पना गरी प्रतिपादन गरेको कम्युनिस्ट सिद्धान्तको असली प्रयोग 20औं शताब्दीमा रुसी कम्युनिस्ट नेता लेनिनले गरे। अहिले विश्वमा 5वटा कम्युनिस्ट मुलुकहरू छन्: चीन, भियतनाम, क्युबा, लाओस र उत्तर कोरिया। तर मार्क्सवाद, लेनिनवाद र माओ विचारधारा भने संसारका हरेक कुना कुनासम्म फैलिएको छ। लेनिन शासक मात्र नभएर विचारक समेत थिए। उनीद्वारा प्रतिपादित विचार आज विश्वभर लेनिनवादको रूपमा परिचित छ। लेनिनवाद लेनिनद्वारा 20औं शताब्दीमा विकसित राजनीतिक सिद्धान्त हो, जुन सिद्धान्तले सर्वहारा वर्गको अधिनायकत्वमा राज्य सत्ता सञ्चालन गर्ने उद्देश्य राख्दछ। सन् 1917 को बोल्सेविक क्रान्तिका नायक लेनिन नै युनियन अफ सोभियत सोसलिस्ट रिपब्लिकका पहिलो क्रान्तिकारी नेता थिए। गरिब गाउँले किसान र सहरिया कामदार वर्गका दुःखलाई समातेर लेनिन अगाडि बढेर तिनैको साथ र सहयोगले उनलाई सफलताको शिखरमा पुर्यायो। लेनिनले रुसी महासङ्घको स्थापनापछि हिंसात्मक तरिकाले मार्क्सिस्ट समाजवाद अर्थात् कम्युनिजम लागू गरे। सर्वहारा वर्गको अधिनायकत्वमा स्थापित राज्यसत्ता जुन लेनिनको नेतृत्वमा थियो, त्यसले राज्यका तमाम उत्पादनका साधनहरूमाथि नियन्त्रण गर्दै पुँजीवादलाई ध्वस्त पारी विशाल जनसमुदायलाई सम्पत्ति लगायतका साधनहरू समान रूपले पुनर्वितरण गरेर समतामूलक समाज निर्माण गर्ने उद्देश्य साथ अघि बढ्यो। कम्युनिस्टहरूले रुसी महासङ्घलाई नियन्त्रण गरे, तर उनीहरूले स्थापना गरेको त्यो राज्य नियन्त्रित कम्युनिस्ट व्यवस्था 7 दशक पनि चल्न सकेन। सन् 1990 को दशकमा आइपुग्दा लेनिनको अगुवाईमा जन्मेको रुसी महासङ्घ धराशायी बन्न पुग्यो। आज पनि विश्वभरका कम्युनिस्टहरू लेनिनलाई महान नेताका रूपमा आदर गर्छन्, किनभने उनले सर्वहारा वर्गको नेतृत्वमा रुसी महासङ्घ स्थापना गरेर उनीहरूकै अधिनायकत्वमा राज्य नियन्त्रित राजनीतिक तथा आर्थिक गतिविधिहरू सञ्चालन गरे। यसका लागि समर्थकहरूका नजरमा उनी स्तुत्य छन्। रुसी क्रान्तिकालमा उनको अगुवाईमा भए गरेका ज्याजती, दमन, यातना र हत्यालाई पनि आँखा चिम्लेर भुलिदिन्छन् र आफ्ना प्रिय र महान नेता लेनिनको जय जयकार गर्छन्। संसारभर सर्वहारा वर्गका लागि लेनिन प्रिय छन्। लेनिनले प्रतिपादन गरेको मार्क्सिजम लेनिनिजमले पुँजीवादको मर्ममा प्रहार गर्न दुई चरणको कम्युनिस्ट क्रान्तिको आवश्यकता औल्याउँदै त्यस अनुसारको सङ्गठन निर्माणमा जोड दिएको छ। प्रजातान्त्रिक केन्द्रीकृत शैलीमा खडा गरिएको कम्युनिस्ट पार्टीले मात्र सर्वहाराहरूको लागि सत्ता कब्जा गर्न सक्ने र एकदलीय समाजवादी राज्य स्थापना गर्ने सामर्थ्य राख्छ र त्यसैलाई सर्वहारा वर्गको अधिनायकत्वमा सञ्चालित राज्य प्रणाली मानिन्छ भनी लेनिनले कम्युनिस्ट पार्टीको केन्द्रीकृत शासन शैलीमा जोड दिए। उनले बोल्सेविकलाई नै समाजवादको भ्यानगार्ड पार्टीको रूपमा विकास गरे। लेनिनले बोल्सेविकलाई नै कम्युनिस्ट पार्टीमा परिणत गरे। उनले स्थापना गरेको रुसी कम्युनिस्ट पार्टीले केन्द्रीकृत राज्य प्रणाली अन्तर्गत सङ्गठित, एकताबद्ध र अनुशासित भएर सामाजिक क्रान्तिमा होमियो। आज पनि संसारभरका कम्युनिस्टहरू, चाहे ती क्युबाका हुन् या उत्तर कोरियाका या चीनका हुन् वा भियतनामका या अन्य मुलुकका कम्युनिस्ट पार्टीहरू लेनिनकै सङ्गठन निर्माण शैलीलाई पछ्याएर अघि बढ्न चाहन्छन्। संसारभरका कम्युनिस्टहरूले आफ्ना प्रथम गुरु कार्ल मार्क्सलाई माने जस्तै समाजवादी राज्य व्यवस्था स्थापनाका लागि अनुशासित, जिज्ञासु र जनतासित एकाकार हुन सक्ने क्याडरहरूले विकसित गरेको कम्युनिस्ट पार्टी लेनिनले विकसित गरेको सिद्धान्त अनुसार निर्माण गर्न सकिने विश्वास गर्छन्, जसलाई लेनिनवादी सङ्गठनात्मक पद्धतिको रूपमा परिभाषित गरिन्छ। नेपालमा पनि लेनिन लोकप्रिय छन्। विक्रम सम्वत 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्दा सबै नेपाली कम्युनिस्टहरू एकै सिद्धान्त र एउटै हँसिया हथौडा अङ्कित लाल झन्डामुनि गोलबद्ध थिए। तर समयक्रममा नेपाल कम्युनिस्ट पार्टीभित्र पनि विश्व कम्युनिस्ट आन्दोलनमा जस्तै मतहरू बाजिने र त्यसले फुट सृजना गर्ने अनि एउटै मुलुकमा सामाजिक क्रान्तिका लागि भिन्न भिन्न कम्युनिस्ट पार्टीहरू जन्मने परम्परा रहेको देखिन्छ। नेपालमा कम्युनिस्टहरू पनि विभाजित हुँदै आएर 60को दशक यता नेपाल कम्युनिस्ट पार्टीका विभिन्न हाँगाहरू देखिए। यति बेला सतहमा दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्र छन्। एमाले बन्नुभन्दा अगाडि यो पार्टी खासमा नेकपा माले थियो, अर्थात् नेकपा मार्क्सवादी लेनिनवादी। 2046 सालको जनआन्दोलनपछि खुला भएको माले र पहिलेदेखि नै खुला रहेको मनमोहन अधिकारी नेतृत्वको मार्क्सवादी मिलेर नेकपा एकीकृत मार्क्सवादी लेनिनवादी पार्टी जन्माए।
त्यस्तै 2052 सालदेखि नेपाली राज्यसत्ता विरुद्ध सशस्त्र विद्रोह थालेको नेकपा माओवादीले आफ्नो पार्टीको नाम नेकपा मार्क्सवादी लेनिनवादी माओ विचारधारा अनुसार अगाडि बढ्ने घोषणा गर्यो, जसलाई नेपालीहरू माओवादी नामले बढी चिन्छन्। हुन त नेपाली माओवादीहरूले मानेका चिनिया कम्युनिस्ट पार्टीका अध्यक्ष माओ त्सेतुङले पनि रुसी कम्युनिस्ट पार्टीका अध्यक्ष लेनिनकै शैलीमा चिनिया कम्युनिस्ट पार्टी सङ्गठन गरेर चीनमा सर्वहारा वर्गको अधिनायकत्वमा शासन सञ्चालन गरेका हुन्। रुसमा सन् 1990 को दशकमा मिखाइल गोर्बाचोभले लिएको सुधार कार्यक्रम पेरोस्त्रोइका र ग्लासनोस्टका कारण लेनिनले स्थापना गरेको कम्युनिस्ट शासन प्रणाली मात्र होइन, कम्युनिस्ट पार्टी पनि पतन हुन पुग्यो। रुसी महासङ्घ छिन्न भिन्न भयो। यता जनवादी चीन भने पछिल्ला करिब 4 दशकदेखि माओले लेनिनकै शैलीमा विकसित गरेको जनवादी केन्द्रीयतामा आधारित कम्युनिस्ट पार्टीको नेतृत्वमा खुला बजार अर्थतन्त्र अपनाएर विश्व रङ्गमञ्चमा आफूलाई अब्बल साबित गर्दैछ। यद्यपि त्यहाँ राजनीतिक स्वतन्त्रता छैन। यता नेपालका कम्युनिस्ट पार्टीहरू भने पछिल्लो समय सैद्धान्तिक रूपमा कुहिरोको काग जस्तै बनेका छन्। विश्व सर्वहारा वर्गले अति आदरका साथ फहराउने हँसिया हथौडा अङ्कित लाल झन्डा भने फहराइरहेका छन्। गरिब, किसान, मजदुर वर्गको कुरा गर्न पनि छाडेका छैनन्, तर पुँजीवादको भासमा चुर्लुम्मै डुबेका छन्। न त लेनिन र माओको जस्तो कम्युनिस्ट आचरण र सिद्धान्तप्रतिको प्रतिबद्धता नै बाँकी राखेका छन्। खालि कम्युनिस्ट ट्रेडमार्क बजाएर नेपाली कम्युनिस्ट पार्टीहरू आफ्नो दुनु सोझ्याइरहेका छन्। यथार्थमा न त उनीहरूसित लेनिन र माओको जस्तो अनुशासित कम्युनिस्ट सङ्गठन छ, न त सिद्धान्त नै। लेनिनले के के कमजोरी गरे, कति दमन गरे, लेनिन कति ठिक कति बेठिक, यस्ता बहस र व्याख्या हुँदै जान्छ र हुनुपर्छ। तर सीमान्त मानिसहरूको सत्ता बन्न सक्छ, सत्ताले पुँजीभन्दा पनि श्रम र सिपलाई केन्द्रमा राख्छ र राख्नुपर्छ भन्ने तथ्यलाई पहिलो पटक प्रयोगमा ल्याउने विश्व नेता हुन् लेनिन। पुँजीवादी समाजले खास वर्गमाथि थोपर्ने उत्पीडनका विषयमा उनले उठाएका कतिपय सवालहरू आज पनि जीवन्त र सान्दर्भिक छन्, जसको सान्दर्भिकता विश्वका उत्पीडित मानिसको जीवन हेर्दा स्पष्ट हुन्छ। आज उनै रुसी क्रान्तिकारी महान नेता लेनिनको 155औं जन्म जयन्ती। विश्वभरका सर्वहाराहरूका श्रद्धेय नेतालाई कार्यक्रम सम्झनु जरुरी छमा हामीले सम्झना गर्यौं र अन्त्यमा उनीप्रति शब्द श्रद्धा अर्पण गर्दै बिदा हुन्छौँ। नमस्कार।